गोर्खा आफैमा एउटा ऐतिहासिक जिल्ला हो। ऐतिहासिक हिसाबले नेपाल एकीकरणको प्रारम्भ भएको चाहिँ जिल्लाको सदरमुकाममा गोरखा नगरपालिका छ। गोरखा नगरपालिकाले चाहिँ खास गरिकन अब यहाँ सबै कुरा राख्ने कुरा भन्दा पनि गोरखा नगरपालिकाले गत भदौको चाहिँ 22 गते एउटा कार्यक्रम थियो, गोर्खाबाट पश्चिमतर्फ जाने पदयात्रा, हनुमान ढोका जाने पदयात्रा। त्यो दिन चाहिँ 31वटा कार्यक्रम घोषणा गरेको छ। 31वटा कार्यक्रममध्ये आधा जस्तो कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसकेका छ, आधाभन्दा अलिक बढी। भ्रमण वर्ष 2025 भनेको छौँ हामीले यसलाई, होइन। र यसको विभिन्न खालको कार्यक्रमहरू वास्तवमा अब यसको भौतिक संरचना, नगरपालिकाले गर्ने भौतिक पूर्वाधार त्यस्तो चाहिँ बनिसकेका त होइन, तर अब यो गोर्खा चाहिँ कस्तो भने ऐतिहासिक जिल्ला हो। अब 1799मा पृथ्वीनारायण शाह गोर्खाका राजा भएको थिए। त्यहाँबाट अगाडि बढेर गोर्खाली जनताको त्याग तपस्याबाट, बलिदानबाटै, सङ्घर्षबाटै नेपालको एकीकरण भयो। पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गर्नुभयो। त्यसपछि राजधानी काठमाडौँ सर्यो। राजधानी काठमाडौँ सरेकोदेखि सधैँ पछाडि पऱ्यो, होइन, पछाडि परिराख्यो। अब यसको फेरि अहिले त अब सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र सँगसँगै गोर्खा त 11वटा भयो। अनि यसको व्यापार व्यवसायहरू बिस्तारै घट्दो क्रममा छ। अब एकमात्र उपाय भनेको चाहिँ पर्यटन नै हो गोर्खाको। त्यस कारणले पर्यटन वर्ष घोषणा गरेर हामीले चाहिँ विविध कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सांस्कृतिक, धार्मिक, ऐतिहासिक विभिन्न सहरहरूसँग सम्बन्ध, पर्यटन सञ्जाल निर्माण गर्ने कुरा, अब केही भौतिक पूर्वाधारहरू पनि सँगसँगै निर्माण गर्दै अगाडि बढ्ने कुरा सँगसँगै अगाडि बढाएर चाहिँ गोर्खाको महत्त्व। अब हामीले खास गरिकन भनेको विषय चाहिँ के छ भने गोर्खा चाहिँ जहाँ इतिहास जीवित छ भन्ने हाम्रो चाहिँ त्यो पर्यटन वर्षको मूल नारा छ। अब अरूले चाहिँ अरू जिल्लामा, अरू ठाउँमा, अरू क्षेत्रमा जाँदाखेरिमा चाहिँ गोर्खाको बारेमा अध्ययन गर्छन्। गोर्खा आउनेले त यहाँको वास्तविक इतिहास यहीँ हेरेर थाहा पाउँछन् नि। त्यस कारणले इतिहास जीवित छ भनेको इतिहास जस्ताको तस्तै छ। हामीसँग चाहिँ नजिक भएको सहरहरू भनौँ न, पर्यटकीय सहरहरूसँग चाहिँ पर्यटन सञ्जाल गठन गर्ने कार्यक्रम छ। त्यो अन्तर्गत चाहिँ हामी लुम्बिनीमा एउटा गठन गऱ्यौँ, सौरामा एउटा गठन गरेका छौँ, पोखरामा पनि अस्ति एउटा गठन गरेका छौँ भनौँ न। अरू केही सहरहरू गठन गर्न बाँकी छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ यहाँको सङ्घ संस्था, होइन, होटेल व्यवसायी सङ्घ, पान हान लगायतको जे जे छ सबैसँग सम्पर्क सम्बन्ध गरेर अब गोर्खाको बारेमा चाहिँ अब चाहिँ प्रचारात्मक अभियान पनि सँगसँगै चलाउने र यहाँको महत्त्वको बारेमा पनि जानकारी गराउने र यहाँ हामीले लोकल टुर गाइडहरू पनि तालिम दिएर निर्माण गरेका छौँ। त्यसको साथसाथै अरू कार्यक्रमहरू जस्तै अब अहिले आजैबाट सुरु भएको छ हाम्रो आबु खैरेनी गोर्खा गेटबाट चाहिँ स्ट्रिट नम्बर सुरुवात भएको छ। हामीले 56वटा पर्यटकीय पोइन्टहरू निर्धारण गरेर चाहिँ प्रत्येक पोइन्टमा चाहिँ के अरे हामीले चाहिँ त्यसको परिचय बोर्डहरू राखेका छौँ र प्रत्येक स्ट्रिट नम्बर र परिचय बोर्डमा हामी क्युआर कोड पनि राखेका छौँ। त्यो क्युआर कोड मार्फत हामीले चाहिँ त्यसको बारेमा जानकारी पाउन पनि सजिलै सक्छौँ। गोर्खाको अब यहाँ देख्दाखेरि चाहिँ सानो एरिया छ, तर यसको विभिन्न क्षेत्र सबै वार्ड वार्ड 14वटा वडाको गोर्खा नगरपालिका हो लगायत गोर्खा जिल्लै सिँगै एउटा पर्यटकीय क्षेत्र हो। मनासलु हिमाल अब यसै गोर्खा जिल्लामै पर्ने भएको हुनाले आज मनासलु डेको कुरा पनि भयो, यहाँ पोखरादेखि आउनु भएको छ। अब त्यो लगायतको अरू सबै कार्यक्रमहरू हामी सम्पन्न गरेर गइरहेछौँ। सांस्कृतिक कार्यक्रम गरेका छौँ, होइन, अब जस्तै कृषि मेला सम्पन्न गऱ्यौँ, शैक्षिक मेलाको आयोजना छ, अनि त्यस्तै गरी चाहिँ यो चाहिँ के अरे फुड फेस्टिभलहरू सञ्चालन गऱ्यौँ, होइन। उद्घाटन चाहिँ हामीले औपचारिक रूपमा तडक भडकका साथ उद्घाटन चाहिँ गरेनौँ, होइन, मात्र के हो भने कार्यक्रम सार्वजनिक गऱ्यौँ, कार्यक्रम सार्वजनिक गरेर अगाडि बढाइराखेका छौँ। अब अहिले हामीले यो वर्षलाई के अरे चाहिँ गोर्खा पर्यटन वर्ष भनेका मात्रै हो, यो चाहिँ निरन्तरतामा जाने कुरा हो।